हातको सिन्दुर भर्नेछु, ए हो सिन्दुर भर्नेछु।
नमस्कार, म प्रियजन राई। आज चाहिँ हामी निकै टाढा, काठमाडौँबाट धेरै टाढा छौँ। यो चाहिँ रामेछाप जिल्लाको मन्थलीदेखि ठोसेसम्मको यात्रा पश्चात त्यहाँबाट माथि सिँगटी डाँडामा चाहिँ छौँ, सिँगाटी डाँडामा छौँ यति बेला। यो एकदमै रमाइलो पलमा छौँ हामी। काठमाडौँबाट धेरैजना कलाकारहरूको टिममा हामी यो एउटा म्युजिक भिडियो छायाङ्कनको लागि आएको छौँ। खिम्ती बग्यो सलल, परिचित नाम दुर्गाबहादुर कार्कीको आवाज र कला राईको आवाजमा रहेको गीतको छायाङ्कनको दौरानमा हामी यहाँ आइपुगेका छौँ। यो सिँगटी डाँडा हो र हामी काठमाडौँबाट धेरैजना कलाकारहरूको साथमा यो ठाउँमा आइपुगेका छौँ र उहाँहरूलाई कस्तो लागिरहेछ, के भइरहेछ, यो इन्भाइरोमेन्ट कस्तो लागिरहेछ, त्यसको बारेमा म छोटो मिठो कुराकानी गर्दै यहाँहरूलाई देखाउन चाहन्छु। तपाईँहरूलाई त्यही देखाउन गइरहेको छु। अब यो मेकअपको काम हुँदैछ यहाँ। मोडल भाइ सुसन आरटी यहाँ हुनुहुन्छ हाम्रो माझमा। सुसन, स्वागत छ यो हाम्रो च्यानलमा।
धन्यवाद।
के छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो, नयाँ नयाँ ठाउँमा आउनु पाइरहेछ, एकदम खुसी लागिरहेछ।
काठमाडौँबाट त धेरै टाढा कष्टकर यात्रा त भयो होइन?
एकदम एकदम।
अनि के लाग्यो अब, दुखेसो केही छ यति टाढा आउँदा?
छैन, दुखेसो भन्दा नि रमाइलो लागिरहेछ। अब नयाँ नयाँ ठाउँमा आउनु पाउँदा, काम गर्नु पाउँदा एकदम खुसी लागिरहेछ।
यो एकदमै राम्रो खिम्ती बग्यो सलल भन्ने गीत छ होइन?
हजुर।
यसमा चाहिँ अब तपाईँले केटाको रोलमा अभिनय गर्दै हुनुहुन्छ। गीत कस्तो लागिरहेछ?
गीत एकदम राम्रो छ। अब यो ठाउँको जस सबै समेटेर बनाएको गीत एकदम मन पर्यो मलाई। यो शब्दहरू हरेक चिजहरू एकदम राम्रो छ।
धन्यवाद। अनि यतातिर फेरि हामी तपाईँलाई देखाइरहेका छौँ अर्को यसै गीतको मोडल हुनुहुन्छ रोजिना राई।
नमस्ते।
कस्तो लागिरहेछ रोजिना?
एकदमै धेरै खुसी लागिरहेछ, खुसी छु।
खुसी मात्रै हो कि अब ज्यानमा लुगा मिलाउन अलिकति गाह्रो भइरहेछ क्या?
हजुर, एकदम एक्साइटेड। पटुका लाउँदैछु, मिलिरहेको नै छैन।
ए, काठमाडौँबाट यति टाढा आउँदाखेरि कस्तो लागिरहेछ? के दुःख केही छ, गुनासो केही छ?
एकदम एडभेन्चरियस थियो हाम्रो जर्नी, रमाइलो पनि भयो अनि
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ एकदम।
ल धन्यवाद। अर्को भाइ हुनुहुन्छ यसै गीतमा अभिनय गर्ने हाम्रो रबिन राई।
ओहो, नमस्ते।
अनि रबिन, कस्तो लागिरहेछ?
एकदम खुसी, नयाँ ठाउँमा आउन पाइएको छ, त्यसले गर्दा नयाँ ठाउँमा आउन पाइएको छ अनि अर्ग्यानिक खान पाइएको छ। यहाँको ताजा ताजा मकै भटमास चिया सबैजना बसेर ग्रुपले खाइयो, यति मजा लागेको छ। यस्तो दिन फेरि आउला के भन्ने सोच भइरहेको छ।
र त्यसै हाम्रो ठुलो मम्मी पनि हुनुहुन्छ यहाँ गाडीको छेउमा।
हजुर हजुर
ठुलो मम्मी, यहाँलाई स्वागत छ यो सिँगटी डाँडामा।
हजुर,
अनि कस्तो लागिरहेछ ठुलोबाले गाउनुभएको गीतको हामी भिडियो बनाउँदैछौँ?
एकदमै राम्रो लागिरहेछ, मलाई खुसी लागिरहेछ।
राम्रो लाग्यो। हिजो आउँदाखेरि कस्तो गाह्रो साह्रो के भयो बाटोमा?
हिजो आउँदाखेरि अलिकति गाह्रो भयो बिचमा, त्यति हो, अरू त सबै ठिकै छ।
बाटोमा अलिकति त्यो बाटो उ भएर होइन,
बाटो अलिक नराम्रो भएर चाहिँ अलिकति गाह्रो भएको थियो एकचोटि।
नराम्रो भएर घुम्नु, त्यो अहिले बिर्सिसक्नु भयो होइन?
हजुर, त्यो अहिले बिर्सकेँ।
धन्यवाद धन्यवाद। त्यसै गरी हाम्रो यहाँ क्यामेराम्यान भाइ जनक राज अधिकारी यहाँ हुनुहुन्छ।
नमस्ते।
यो रामेछापको मन्थलीदेखि पनि माथि करिब सिँगटी भनेको चाहिँ यो ठोसे बजार भन्दा पनि झन् निकै माथि छौँ
सगरमाथाको हाइटै जस्तो लाग्यो मलाई त्यो त।
हो है।
हो, यति हाइटमा छ कि होइन, ठ्याक्कै यहाँबाट अब तपाईँको गणेश, हाम्रो यताको हिमाल के हिमाल,
गौरीशङ्कर,
गौरीशङ्कर हिमाल त तल देखिँदो रहेछ भनेपछि त धेरै अग्लो छ
कस्तो लागिरहेछ हिजोको यात्रा अनि आज?
होइन। राम्रो छ, रमाइलो छ। यो सधैँ यो यात्रा गरेर नै हिँडिरहेको भएर होला होइन। हामी उता उसको के अरे रुन्जाटारको
यात्राभन्दा पनि फरक भयो होइन?
त्यहाँ हामी के के उसमा गएर हामी
त्यो तिर्सल्ला डडेली भन्ने ठाउँमा जाँदाखेरि चाहिँ अलिकति गाह्रो भएको थियो उहाँ रुमजटारमा होइन? तर
त्यसलाई डडेली भन्दा नि त्यो एउटा नागको थान थियो नि।
नागको थान भनेको त्यो चाहिँ माथि तिर्सल्लाको चाहिँ खै के थियो, सपोज तिर्सल्ला डडेली
होइन, यो
भन्दै।
त्यो कन्फ्युज भयो अलिकता होइन। अनि यस गीतका गायक अनि शब्द पनि उहाँले लेख्नु भएको मेरो आदरणीय ठुलोबुवा हुनुहुन्छ। राष्ट्रिय ठुलोबुवाको रूपमा हामीलाई उहाँलाई हामी परिचालन गर्न गइरहेका छौँ।
ल नमस्कार नमस्कार
उहाँ चाहिँ विशेष गरेर अब धेरैवटा गीतहरू योभन्दा अगाडि पनि गाउनुभएको छ र यसपालि चाहिँ आफ्नै ठाउँ गाउँलाई समेटेर गीत गाउनु भएको छ। हजुरलाई पनि स्वागत छ हाम्रो यो युट्युब च्यानलमा।
नमस्कार।
कस्तो लागिरहेछ तपाईँ आफ्नो ठाउँमा, आफ्नो गाउँमा आफूले बनाएको गीत?
यति राम्रो छ कि यति राम्रो लागेछ मलाई, हेर्नुहोस् यति एकदमै आफ्नो गाउँलाई अब जिल्लालाई समेटेर आफ्नो यो आज हामी सिँगाटी डाँडामा आइपुगेका छौँ। हिमालय झलललाई हिमालको लागि चाहिँ अब यो हिमाललाई लिनुको लागि हामी यहाँ सिनमा आइपुगेका छौँ। एकदम खुसी, आज खुसीले सिमाना छैन।
गौरी गीतमा मात्रै, हामीले गीतमा मात्रै सुनेका थियौँ होइन, जलकाली माईको मन्दिरको पनि दर्शन गरेर आइसक्नु भएको छ होइन।
जलकाली भर्खर अहिले भर्खर दर्शन गरेर आइयो। अब दर्शन गरेर अब भर्खर अनि अब चाहिँ अब सुटिङको उसमा हामी तयारीमा।
दुर्गाबहादुर कार्कीले योभन्दा धेरै अरू गीत पनि गरेका थिए, तर त्योभन्दा अलिक फरक गर्नुभयो। आफ्नो ठाउँ गाउँलाई नै किन समेट्नुभयो? आफ्नै ठाउँ गाउँको परिवेशको गीतहरू शब्दहरू प्रायः कमैले मात्रै बनाउँछन्, तर हजुरले चाहिँ किन त्यो खालको बनाउनु भयो?
यस्तो किनभने मलाई चाहिँ कस्तो लाग्यो भने सानोदेखि हिजो सानो बच्चादेखि जन्मेर हुर्केको ठाउँ, त्यो घाँस दाउरा गरेको ठाउँ, गाईबस्तु चराएको ठाउँ, अब स्कुल जानु पाइएन त्यति बेला सानैदेखि होइन। अनि त्यो ठाउँलाई मैले त्यो सानो बच्चादेखि त्यो घाँस दाउरा बस्तु भाउ ठाउँलाई एकदम सम्झना आइरहेको, त्यसलाई मैले बालापनमा को सम्झना आउँछ भनेर पहिलो गीत लेखेको थिएँ। अनि त्यसको पछाडि अनि त्यसो मात्रै भएन, अब यसलाई हाम्रो मेरो जिल्लालाई पनि मन्थलीलाई घुमाएर चाहिँ अब यो सिँगाती धाउखानी, हाम्रो यो धाउखानी छ, त्यो फलामखानीलाई पनि समेटौँ, जलकाली माईलाई पनि समेटौँ र सिँगाती डाँडा यो हाम्रो एउटा पर्यटकीय हिसाबले एकदम राम्रो छ कि। अनि त्यसैको लागि चाहिँ मैले हजुरहरूलाई चाहिँ यो गर्नु मन लागेर मैले गरेँ।
धन्यवाद। यहाँको पक्कै पनि यो गीत सफल बन्नेछ, हामी शुभकामना दिनेछौँ। र सुटिङ रिपोर्टमा अरू के के हुनेछ हामी त्यो पनि देखाउनेछौँ। हाम्रो टेक्निसियन भाइ गोपाल हुनुहुन्छ। गोपाल भाइ, के छ हालखबर?
हजुर सर, सब ठिक छ सर, एकदमै काम रमाइलो भइरहेछ।
धेरै साथीहरूले हेरिरहेछ तिमी टेक्निसियनमा एकदम प्रखर छौ होइन।
हजुर
अनि यतिखेर यो टाढाको यात्रामा छौँ हामी, मन्थलीभन्दा पनि माथि होइन, ठोसेबाट पनि निकै माथि डाँडामा।
हजुर हजुर, निकै माथि,
अनुभव यतिको टाढासम्म अब काममा त गइएको थियो होला, तर यो ठाउँमा त त्यो आएको पहिलो होला है।
पहिलो एकदमै पहिलो सर। यताउता हिमालहरू देखिरहेछ, एकदमै मन चरिङ्ग भएको छ, राम्रो छ, काम राम्रै भइरहेछ।
यो टुप्पा के अरे उसमा राख्नु,
ए पक्कै पनि। कस्तो लागिरहेछ त्यो बाटो त अलिकति अप्ठ्यारो अप्ठ्यारो बाटो पार गरेर आइयो होइन, के बाटो त केही अप्ठ्यारो त त्यस्तो लागेन नि, अप्ठ्यारो फिल त?
हजुर, नाइ त्यस्तो केही पनि छैन सर, राम्रो छ।
ए ल पक्का। हामीलाई एकदम सहयोग गर्नुभएको छ, हाम्रो गाडीको गुरु पनि हुनुहुन्छ यहाँ होइन। यो बस चाहिँ यो कुलदेवताले रक्षा गरून् भन्ने एउटा बस चाहिँ उहाँले नै हामीलाई सहयोग गर्नुभएको छ। गुरु तपाईँको नाम भनिदिनुहोस् न।
सुरेश गुभाजु हो,
सुरेश गुभाजु भनेपछि तपाईँ पनि गुभाजु भनेको नेवार होइन?
नेवार हो,
तपाईँको घरै तल थोसे हो, शिवालय हो।
शिवलय।
यो शिवालयदेखि जिरी चल्ने बस आज हामीलाई सहयोग गरिरहनु भएको छ यो ठाउँको लागि होइन। तपाईँकै गाडीमा यात्रा गरिरहेछौँ, साथ दिइरहनु भएको छ। यस्तो लागेको थियो आज यो काठमाडौँबाट यस्तो सुटिङको लागि आएको रहेछ भन्ने सम्झिनु भएको थियो पहिला गाडी ल्याउनुभन्दा अगाडि यता आज?
थिएन,
थिएन है। अनि तपाईँलाई बोर त फिल भइरहेको छ होला, सुटिङ अलिकति हेर्दाखेरि अलिकति अनौठो हुन्छ, पछि मिलाउँदाखेरि राम्रो हुने हुन्छ होइन। भन्नुहोस् न, त्यस्तो हामीलाई देखेर रमाइलो लागिरहेछ है, अप्ठ्यारो फिल त भएको छैन नि?
रमाइलो लागिरहेछ। छैन छैन।
स्थानीय बासिन्दा हुनुहुन्छ, तपाईँको नाम भनिदिनुहोस् न।
हजुर, मेरो मिनबहादुर तामाङ, मिनबहादुर
के भन्नुभयो?
मिनबहादुर तामाङ,
तामाङ।
ए मिनबहादुर तामाङ हुनुहुन्छ है।
मेरो ठुसे कपासे सिँगाती मेरो बसाइ
ए
जलकाली मन्दिर है सबैको धनी हामी हौँ।
मन्दिरको छेउमै पर्छ।
ए ल ल
पुजारी मेरै बुवा हुनुहुन्थ्यो पहिला, अहिले डेड हुनुभयो।
पहिला भित्र जानुभयो।
ए
अनि हामी यहीँ बसोबास, यहीँ यतै बस्ने।
यो सिँगरी डाँडाको बारेमा अलिकति भनिदिनुहोस् न।
सिँगाती डाँडाको बारेमा चाहिँ यस्तो छ, यो भिजल हेर्ने भने यताको यतै छ, यताको यतै छ होइन।
हजुरको नाम भनिदिनुहोस् न बुवा पहिला।
मेरो चाहिँ फतवार कार्की हगि,
तपाईँ दुर्गाबहादुर कार्कीको को पर्नुहुन्छ?
मेरो दाजु माइलो दाजु, जेठीपट्टि र कान्छीपट्टिको।
ए दाजु पर्नुहुन्छ। भन्नुहोस्। ए अँ ए अँ अँ
यहाँ सुन्नु है, अब यसको भिजल हेर्ने भने त अब यो सबै डाँडा काँडा सबै रमाइलो ठाउँ छ, तर गर्नु के आर्थिकले पुगेन।
यता उमाकुण्डा, यता गोकुलगङ्गा पालिका, यो दुईबाट यताउता।
गोकुलगङ्गा दुईवटा हो,
हजुर, अनि हामी चाहिँ छिमेकी नै हो, अब वल्लो वल्लो घर पल्लो घर त्यस्तै।
ए अनि निकै अग्लो ठाउँ छ यो।
अनि
कति किलो कति उचाइमा छ यो तपाईँलाई थाहा छ?
कोही 1600 चान्चुन पर्छ होला,
1600 भन्दा माथि छ है चान्चुन।
होइन 1600 चान्चुन पर्छ,
हजुर,
ए
किनभने देउराली 1600 हुँदैन, यो 1600 पर्छ
अब यो फलाम खानीको बारेमा उहाँलाई सोध्नुहोस् है।
अनि फलाम खानी पनि छ भन्ने यहाँ छ होइन?
होइन। फलाम खान चाहिँ यस्तो हो बाबु, अब पहिला यो बनाएको त अहिले मैले सबै दिइसकेँ, अझै त्यो टोपामा बसेर म देखाउँछु, यहीँ परि छ होइन।
ए पहिला त्यसको पहिला चाहिँ यहाँबाट उत्खनन गरेर त्यो
उत्पादन चाहिँ यस्तो हो हजुर, अब त्यो चाहिँ पहिला रुख थियो होइन, पहिला राणा शासन गरेको रहेछ, राजस्थान पञ्चायत व्यवस्था आयो, रोकिदियो। यहाँ सुन्नु है मेरो भाषा, पञ्चायत व्यवस्था आज रोकेपछि त्यहाँको जनताहरूले दुःख पाए, हो कि होइन? नभए यस्तो अवस्था हुँदैन थियो, यो कहाँ पुग्थ्यो, हामी कहाँ पुग्थ्यौँ। अनि पञ्चायत व्यवस्था आज रोकेपछि हामीले यो सञ्चालन गर्न सकिएन।
त्यो फलाम खानी चाहिँ खास कुन ठाउँमा थियो?
यही हो, यी नै हो।
ए ए ए ए ए यही वरिपरि नै हो फलाम खानी।
अहिले तपाईँलाई यहाँ ल्याएर टोपा देखाउँछु म, हो कि?
ए अँ ए ए फलाम खानी नै यहीँ थियो है।
खानीभित्र यही हो,
त्यहाँबाट फलाम निकालेर त्यो धातु
धाउ निकालेर फलाम बनाएर बेच्थे।
ए त्यस्तो थियो। त्यो चाहिँ पछि के कारणले त्यो रोकियो?
त्यो रोक्यो भने पञ्चायत व्यवस्था आयो।
हजुर।
पञ्चायत व्यवस्था आएपछि ल अब यहाँ कर लाग्ने यहाँ त्यहाँ भने चाहिँ सबै यहाँको यो जडीबुटी उठेर सबै नै विदेश गए।
ए
यहाँ सुन्नुहोस्, मैले सिधै भन्नुपर्दा
ए ल, यो कुरा फेरि हामी पछि तपाईँसँग फेरि यसको बारेमा पनि कुराकानी गर्नेछौँ। यो पक्कै पनि आदरणीय दर्शक महानुभावहरू तपाईँहरूलाई पनि थाहा हुनसक्छ, रामेछापमा चाहिँ फलाम खानी छ भन्ने कुरा पहिला तपाईँले सुन्नुभएको थियो।
फलाम खानीको जडीबुटी भनेको यो सिँगारी डाँडा हो।
सिँगटी डाँडा, हामी त्यही ठाउँमा छौँ। यहाँले लाइभ देखिरहनु भएको छ, प्रत्यक्ष देखिरहनु भएको छ।
अब के हो भनेदेखि यो अहिले तपाईँहरूलाई टोपा देखाइदिन्छु म यहाँ, मलाई त ए टु जेड थाहा छ नि।
हजुर हजुर। टोपा हामी एकछिनपछि हेर्नेछौँ।
ए त्यो चाहिँ अहिले एकछिन यहाँबाट पर गएपछि हो कि होइन?
हजुर हजुर हस्। ए हस् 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 हस्
म त्यसै यहाँ मैले यहाँ त्यो केटीको चाइनाको मान्छे आएर उ यहाँ पर गएर टोपामा झिकेर धाउ झिकेर देखाएको आएको थिएँ बिजुलीमा, तर त्यो पनि देखाएको थियो भिजेलमा चाहिँ।
ए हस् हस् ए हस् हस् हस्, त्यो पनि हामी देखाउनेछौँ तपाईँ।
सर, यो पनि फलाम खान लागि हो।
यो त
यहाँ
ए ए यो ट्र्याक त्यो फलाम खानीमै जानुको लागि हो?
भस्मे खा,
ए अँ पहिला
यो चाहिँ फलाम खानीको, यो चाहिँ भस्मे खानी भन्ने यहाँ छ।
ए अँ
यहाँ त भस भसै निस्किने यहीँ छ, तर यतातिर नगरिकन ऊ माथि गएर गर्छ।
फलाम ए
अनि त्यो वंशलाई मार्नुपर्ने होइन कि, हो कि होइन?
अँ गोपाल हाम्रो रियल विक्रम पत्रकार कलाकार नायिका मोडलहरू यता पछाडि सिर्जना पछाडि अगाडि चाहिँ रोजिना। यो सुटिङको यात्रामा छौँ हामी। सानो सानो भाइहरूले पनि साथ दिइरहनु भएको छ। यता हाम्रो अघि नै कुरा गरिसकेको छु उहाँसँग, उहाँले पनि सहयोग गरिरहनु भएको छ। निकै उकालो डाँडा छ। नायिका मोडल सिर्जना किराँती
हाई। उकालोमा हिँड्न सकिनँ म।
पछाडि हामी आउनु भएको छ।
हेलो,
दिदी हजुरको नाम भनिदिनु न हामीलाई।
के हो?
हजुर, भगवती खड्का।
ए तलैबाट आउनु, ठोसेबाटै आउनुभएको नि हजुर पनि?
हजुर, ठोसेबाटै आएको।
ए हाम्रो दुर्गा बहादुर कार्की ठुलोबाको को पर्नुहुन्छ हजुर?
दुर्गाबहादुर कार्की।
हजुर यो गीत गाइरहेछ नि अहिले, हामी भिडियो गर्न आएको छौँ। उहाँको को पर्नु?
खोइ मैले त चिन्दिनँ।
ए चिन्नुहुन्न? ए सुटिङ हेर्नलाई भनेर आउनुभएको?
हजुर।
ए ल ल धन्यवाद, ल आउनु। के भन्नुभयो?
सिँगाती डाँडा नै भन्छ भन्न चाहिँ मरेपछि अब हाम्रो संस्कार गर्ने।
ए तामाङ समुदायको मान्छेहरू चाहिँ अब बितिसकेपछि यही ठाउँमा ल्याएर सद्गत गर्ने हो, डाँडामा ल्याएर डराउने चलन छ होइन?
हजुर हजुर,
ए यसलाई चाहिँ कुन डाँडा भन्छ? च्यान डाँडा त भनिँदैन। ए सिँगाती
सिँगाती नै भन्छ, सिँगातीको च्यान्डाडा भन्दाखेरि बुझिन्छ।
ए बुझिन्छ। ए हस्। तामाङ समुदायहरूको डेट भइसकेपछि चाहिँ यसरी यो डाँडामा ल्याएर सद्गत गरेर यो डाँडामा डढाएर यसरी राख्ने गरिन्छ। यो पनि यहाँलाई देखाउँदैछौँ हामीले।
त्यसलाई पोखरी डाँडा भन्छ।
ल जाउँ
पोखरी डाँडा भन्छ यसलाई?
पोखरी डाँडा। हजुर।
ए हजुर।
पोखरी यहाँ थियो पहिला। पोखरी पछि अब यहाँ अब सबैले खन्दै खन्दै यो माटो खेर सकियो, हो कि होइन? यो यहाँ आज एक साल खन्यो, फेरि अर्को साल खन्यो।
ए डोको बोकेर आऊ है, डोको बोकेर आऊ है।
ल जाउँ है, उ त्यो पर जाउँ। त्यहाँ पर गएपछि सबै देखिन्छ। खाल्टो छ अहिले त, पाल्टो भयो नि,
पानी छैन।
पानी त भयो निचाएर सबै खाइहाल्यो नि। ल बर्खा केटीको माथि के भन्छ गौरीशङ्कर, यो अर्को क्या यतापट्टि हेर्नु त, यहाँ छ नि गौरीशङ्कर।
ए ए हजुर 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 हजुर।
दिन त्यहाँबाट ल्याएर यो गौरीशङ्कर हो। यो के अरे ऊ गौरीशङ्कर यो भइगयो। त्यो चाहिँ कस्तो
गौरादा पर्वत
गौडा पर्वत होला।
अनि त्यहाँबाट यो लहर लो हेर्नु त यस्तो ठाउँ छ।
छोरोल्पा त उता के यता हो?
सेरोपल्ट उता सफलताको कामना
होस्, यो यहाँको देवी देवताहरू सबैलाई रक्षा गरून्। अब
देवी देवता भन्दा नि आफ्नो जिउको रक्षा होस् भन्ने
होस्। यो गीत चाहिँ एकदम विश्वभरि चलोस्, हाम्रो सङ्गीतकार साथीहरू, एरेन्जरहरू सबैले,
चलोस्। हामी सहयोगीहरूलाई सामन्त होस् भन्न।
सहयोगीहरू सबैले ल
ल ल।
कलाकार आएको हुनाले यो ठाउँको सबै यो सिनहरू देखेर होइन, अब सबैको राम्रो कल्पना जे जे सोचेको छ त्यही होस्। अब सबैले भन्दा सबै यहाँ हामी आएको मान्छेलाई सबै सामन्त भएर राम्रोसँग यो भिडियो चलोस् भन्ने मेरो कामना यो गर्दै यो दुई शब्द।
सुशान्त, सुशान्त, सुशान्त,
सुशान्त आउनु पर्यो त।
सुशान्तमा ध्यान छैन।
नमस्ते नमस्ते
सबैजना नमस्ते।
नमस्ते। हामी खाना खानु गएको यो बिचरा उहाँको गर्दाखेरि त्यो गाडी हामी त बाटो बिग्रेर
आत्मीयता बढाउनु पऱ्यो नि यार।
खै खै एकैछिन ओहो कालो पायो यहाँ त क्यामेरै देखिँदैन नि।
बोलेर भने त्यो मिनी बस के मिनी त्यो
सबैजनालाई नमस्ते।
हिमालयमा आएर हो क्या पुरा
सिंगाती डाँडाको जलकाली माईको सबै उसले
केही हुँदैन क्या आउनु।
नानी
नमस्ते। भागिहाल्नुहुन्छ।
दाइ नमस्ते। दाइ नमस्ते।
नमस्ते।
नमस्कार हजुर नमस्कार।
हमारे क्या हमारे
सिद्धे सबैको।
लाग्छ नि, हाई लाग्छ यहाँ त, तर निरज है, यसलाई एसएलसी पढेर मात्रै यहाँ काठमाडौँ आइज भन्छ मैले। बाइक त ठिक पारिरहेको ठिक छ। आएपछि किन्ने नि, यसले एसएलसी
कोही बाँकी छ?
म बाँकी
आपाले पनि घुमाउनु।
ल आउनु आपा।
यो यहाँ ल्याएर हामी गोरु कसरी गर्नुपर्छ। यता केटीहरूको थापा यहाँ आउँछ, हाम्रो यताबाट गोरु आएपछि यहाँ दुध आएपछि त्यो उता पनि नजाने यता पनि नजाने, माथिल्लोपट्टि यता ठेले उता जाने।
रक्षा घटोस् मेरो बुढोको काम सफल होस्, एकदम राम्रो होस्।
माया त यस्तो पो होस् न।
सिंगाती डाँडामा अब हाम्रो चाहिँ यहाँको प्रतिभावान अग्रज हाम्रो ठुलाबाले गाउनुभएको गीत होइन, हाम्रो चाहिँ प्रियजन राईले चाहिँ एरेन्ज गर्नुभएको, कम्पोज गर्नुभएको गीत, यत्रो तमाम सबै कलाकारहरू अनि हाम्रो चाहिँ वरिष्ठ क्यामेराम्यान पनि हुनुहुन्छ, साथमा ड्रोन छ, सबैले साथ दियोस्, सबैको जय होस्, जय। ल है त, ल किम्ती
सानी फलामै खानी रमाइलो हाम्रो गाउँ। ए मेरी सानी फलामै खानी रमाइलो हाम्रो गाउँ। रमाइलो हाम्रो।
यस्तो कलाकारहरू आएपछि
के रेडी हो?
डाइरेक्टर सर अलिकति राम्रोसँग।
ल ल घाँटीको साइड हेर्नु बाबु।
जुन बलियो छ त्यसले बचाएको।
छैन विनायक, घाँटीको साइड हेर। आइरहेछ कि?
आलु रोप्नुलाई यो त आलुको ड्याङ हो नि।
एक्सन ल।
चारको हाम्रै मेरै केटीको।